यो चाहिँ हामी घर जाँदै गरेको दृश्य हो।
रामेछाप।
तल यो सबै सेतो देखिरहेको चाहिँ
डाँडा।
बादल हो, बादल हेर्नुहोस् है। वाउ, हेर त,
बादलको तल तल घर छ।
बादलको तल तल घर छ हेर्नुहोस् है। अनि माथि चाहिँ पुरै हिमालको रेन्ज डाँडा हेर्नुहोस् यता साइडमा।
डाँडा।
अनि हामी चाहिँ यहाँ छौँ। ओ कस्तो झिलुल्लो घाम पनि लागिरहेछ है। यहाँनिर चाहिँ
घाम घाम आयो घाम।
वाउ, कस्तो राम्रो देखायो पुनमलाई, पिङ्क कलरमा चट्ट लगाएर चस्मा सस्मा लगाएर। मलाई पनि खिचाउनु त, म चाहिँ जोगी जस्तो भएर
यो चाहिँ जोगी रे। झोला बोकेर।
चस्मा पनि लगाउनु त, ल भयो है।
भयो बन्द गर्छु। तर हो जस्तो लाग्यो।
यो हो प्राकृतिक सौन्दर्यता, नेपालको प्राकृतिक सौन्दर्यता, विश्वमै नभएको प्राकृतिक सौन्दर्यता तपाईहरूलाई म देखाउँदैछु। त्यहाँ तल तरेली परेको खेत, तरेली भन्ने पनि त्यहाँ हेर्नु त पाटो बाटो कस्तो राम्रोसँग च्यादरहरू उठाएको छ। यहाँ तल गाउँहरू छ अनि माथि त्योभन्दा कोशी, खिम्ती कोशी छ भनेपछि तामा कोशी सबै मिल्छ। त्योभन्दा माथि चाहिँ डाँडै डाँडा। अनि यता हुनुहुन्छ पुनम, अनि म चाहिँ यता।
उयो हेर्नु त।
एकदम आस्ते पानी परेको परे परेको परे परे यस्तो छ। चारतिर घनघोर पानी परेको कारणले गर्दाखेरि अँध्यारै अँध्यारो छ। अगाडिपट्टि लोट सल्लाह छ अनि तलतिर मकै लह लह मकैको जुवा हल्लिँदैछ भनेर पनि भन्न सकिन्छ। भने पारीतिर हेर्नुहोस् त, भरि पानी उठाएको छ। ल है त सेकेन्डचोटि हामी तामे डाँडामा आइपुगेको अवस्था। यस्तो दामी कि आमाम, सिनै अर्को दामी कि। लगभग 2-3 दिन अविरल वर्षाको पछि, वर्षा भएपछि हामी यसरी घाम लागेपछि तामे डाँडामा त्यही त करुण र म यसरी हिँड्दैछौँ।
लाग्ने बित्तिकै
जति हाइट हुन्छ त्यति नै अक्सिजनको जुन हुन्छ नि डेन्सिटी कम हुने भएको भएर पातलिँदै जाँदाखेरि अलिकति हिँड्दाखेरि स्या स्या हुँदो रहेछ। एक त आफू यसो हिँड्ने बानी नभएको कारणले गर्दाखेरि हामी चाहिँ हिँड्दैछौँ, तर यस्तो रमाइलो छ नि, यस्तो दामी भएको छ नि आमामामा हेट। पानी परेपछिको आकाश खुले चाहिँ भनेपछि त्यस्तो दामी भएको छ। अहिले हिमाल चाहिँ देखेको छैन जस्तो चाहिँ।
यतापट्टिबाट देखिँदैन नि अङ्कल, उतापट्टि हो अनि
यो मुनिपट्टि सबै बादल हो अनि आकाशमा पनि बादल छ, यो दुई तहको बादल यस्तो दामी देख्छ, शान्त। वाउ वाउ हिमाल, त्यो पानी परेपछि चाहिँ हिमाल यस्तो देखिएको छ।
अझ उता पारिबाट कस्तो
अब ठाउँ ठाउँमा कति बाढी पहिरो आयो होला, तर यहाँ चाहिँ 3 दिनको अविरल कन्टिन्यू पानी परेपछि चाहिँ वाउ है।
कस्तो दामी।
यो चाहिँ हाम्रो ठाउँ है।
ऊ माथि
म तपाईँलाई यो साँच्चै नै एउटा यो भिडियो बनाएर म युट्युबमा हाल्न चाहन्छु।
यहाँ चर्च
यता चर्च रहेछ होइन, यता जेनेरेटर पनि रहेछ। यो जेनेरेटर त्यति फाल्यो कि हो,
अझै काम बाँकी होला नि यहाँको।
ए त्यही भएर त यो कलर गर्ने यता त।
हेर्नु न कस्तो बवाल देखिन्छ आमा,
त्यही त यहाँ नजिकै छ हिमाल, हेर्नुहोस् हौ,
उतै छ नि ऊ
यति नजिक हिमाल छ। हामी एकदम हिमालको नजिक आइपुगेको छौँ है साथीहरू।
कस्तो दामी है।
ल है ल साथीहरू, हामी चाहिँ हिमालको काखैमा आइपुगेको छौँ।
यसरी दिन खोल्यो भने त उयो घरमै बस्यो नि बस भने नि बस्ने।
त्यही त है,
खैरेहरू त झन् आमा
क्या खुसी हुन्छ नि।
ऊ यस्तै घर।
यो एउटा सानो घर छ, पछाडिपट्टि पर्वतको श्रृङ्खलाहरू छ। यो पर्वत कुन कुन पर्वत हो तपाईँहरूले गुगलमा सर्च गरेर अनि हेर्न पनि सक्नुहुन्छ है। अहिले चाहिँ हामी ताँबे डाँडा, मेरो घरको नजिकै पर्यटक स्थलमा टुरिस्ट एरियामा छौँ। अघि चाहिँ मैले उत्तर मोहडामा देखाएर तपाईँलाई भिडियो बनाएँ। अब चाहिँ मैले त दक्षिण मोहडामा, यो चाहिँ पुरै दक्षिण मोहडा, हामी धेरै माथि भएको कारणले गर्दाखेरि बादलहरू चाहिँ तलनिर। यस्तो चाहिँ हामीले टेलिफिल्महरूमा हेर्थ्यौँ। यो कुनै कुनै टेलिफिल्ममा देउताहरूको त्यस्तो त्यो नाचेको, परीहरू नाचेको जस्तो। अनि
यतापट्टि मन्दिर, यतापट्टि चर्च।
यता चाहिँ चर्चको क्रस बनाएर रहेछ भने यताबाट चाहिँ बौद्धहरूको गुम्बा रहेछ। अनि यहाँ चाहिँ यो रेसोर्ट, ल यो रेसोर्ट चाहिँ के रहेछ हेरौँ हामी, देखाउँ।
अङ्कल ऊ यहाँ हिमाल,
फेरि एकैचोटि अघि हिमाल देखाउँछु, हेर्नुहोस् है चट्टै। यो रेसोर्टबाट पुरै यहाँनिर हिमाल देखिरहनु भएछ। यो चाहिँ कुनै पनि हामीले पिक्चरलाई खिच्यो होइन, यो चाहिँ रियल हो। नपत्तै यहाँनिर करुण पनि छ। करुण केही भनिदिने हो कि?
मेरो गाउँको भ्यू दामी छ।
पुरा पिक्चर चाहिँ देखिरहेको क्या, पोस्टर जस्तै। त्यहाँ अब यहाँनिर मान्छे देखेपछि तपाईँलाई पनि उयो भयो।
उताको उता हेर्नु नि झन्
राइट, त्यहाँनिर मेन डाँडा भनेको देउताको डाँडा भनेको त्यहाँ त्यता यो ताबे डाँडा। अनि यहाँ पनि के के हो के के यस्तो खतरा छ कि यहाँ माथि पिकनिक खेल्ने ठाउँ पो बनाएको छ खतरै टहर।
यहाँ
यो पिकनिक खेल्ने ठाउँ रहेछ, पानी परे पनि केही हुँदैन रहेछ। तर यस्तो हुरी बतास भने त त्यो टहर उडाइदिँदैन र यहाँ त यस्तो आउँछ नि हावा त।
अहिलेसम्म उडाएको छैन।
त्यही त। यहाँ तल चाहिँ तपाईँलाई दक्षिण मोहडामा मैले देखाएँ। तलनिर चाहिँ रोडहरू छ। रोड चाहिँ कस्तो छ भने है पुरा स्विजरल्यान्ड जस्तो कि।
हामी सही टाइममा निस्केछौँ नि अङ्कल।
अब चाहिँ म यो ताबे डाँडाबाट देखिने बादलको विभिन्न प्रकारको यो आकृतिहरू है, यो यस हुन्छ नि, यो इन्स्ट्रक्सन के अरे इन्स्ट्रक्चर, यो आकृतिहरू देख्ने यहाँ हुन्छ कि यहाँनिर एकदमै यो चाहिँ के गरेर बसिरहेको जस्तो है।
जिसस क्राइस्टको क्रुस पनि छ
यहाँनिर हेर्नु चट्ट लाएर बादलहरू यस्तो तरिकाले विभिन्न आकृतिमा टक्क लाएर बनिरहेको छ। आशा छ यस्तो पानी परेको छ होइन, बाटोघाटो चाहिँ कति बिग्रियो होला थाहा छैन, कता कता पहिरो गयो होला, बाटो बिग्रियो होला त्यहाँदेखि। तर एउटा खुसीको कुरा चाहिँ आज घाम लाग्यो। आशा छ अब चाहिँ उयो लाग्दैन होला, पानी पर्दैन होला।
यता बादल दामी, उता हिमाल,
यता घाम लागिरहेछ, यता हिमाल है, हैट यस्तो खतरा छ नि।
यता वन जङ्गल, हरियो वन।
अब हामी चाहिँ यसरी यहाँ हाम्रो पछाडि चाहिँ पुरा हिमालहरू छ, वन जङ्गलहरू छ। यो वन जङ्गल पनि कस्तो भने नेपालकै अब सबभन्दा ठुलो जङ्गल मध्येको दोस्रो कि तेस्रो जङ्गल होइन, यो पुरै निकुञ्ज हो। यो पुरै यो पहाड पर्वत देखेको चाहिँ निकुञ्ज हो है। अनि यो निकुञ्जबाट अनि फेरि यो निकुञ्जमा कस्तो खालको बोट बिरुवा पाइन्छ भने पुरै गुराँस, लाली गुराँस, चिमल सेतो गुराँस है, अनि यहाँनिर सल्लो त्यस्तोहरू हुन्छ।
अर्को पालि चाहिँ उता देखाउँछु भन्नु न, उता जानु जान्दैन हामी।
अब योपालि चाहिँ यतातिर जानु पाइनँ, अर्को चोटिमा चाहिँ त्यो साइडमा गएर तपाईँलाई देखाउँछु। भिडियो लामो होला जस्तो छ, बाँकी अर्को भिडियोमा हेरौँ है।